समग्रमा भन्दा कुनै पनि व्यक्ति र उसको भौतिक सम्पत्तिमाथि कुनै घटना या दुर्घटनाको कारणबाट पर्न सक्ने क्षतिको सुरक्षण प्रदान गरी दायित्व निर्वाह गर्ने कार्यलाई बिमा व्यवसाय भनेर भनिन्छ। बिमा भन्दा बित्तिकै हामीले दुईवटा कुरा जान्न पर्छ। बिमित र बिमाबीच गरिएको एउटा कानुनी करार हो। बिमा के को लागि गरिन्छ भन्दा बिमा सेभिङको लागि गरिन्छ। तर यहाँ बिमा भनेको सेभिङ मात्रै होइन, बिमा गर्नु भनेको सुपर सेभिङ पनि हो, सर्वोत्तम बचत पनि हो। किन सर्वोत्तम बचत हो यो पनि जान्न जरुरी छ। कहिलेकाहीँ के हुन्छ, सेभिङको लागि मात्रै बिमा गर्छु भने यो सर्वोत्तम बचत कसरी भयो भन्दा हामीले ब्याङ्क तथा वित्तीय संस्थामा लिएर गएर पैसा ठुलो एमाउन्ट राख्यो भने थोरै इन्ट्रेस्ट पाउँछौँ, जोखिम वहन गर्दैन हो। तर इन्सुरेन्समा एउटा ठुलो बिमाङ्कको बिमा गर्दा थोरै प्रिमियम तिरेर ठुलो बिमाङ्कको जोखिम वहन पनि गर्छौँ र त्यसको बोनस बिमाङ्क रकममै आउँछ। 70,000 प्रिमियम बुझाउँदा 10 लाखको बिमा हुन्छ। रिस्क कभर नेचुरल डेथमा 10 लाख प्लस बोनस, एक्सिडेन्टल डेथमा 20 लाख, बिमाङ्कको 2 गुणा, double the sum assured and bonus भने बिमाङ्कको 2 गुणा 20 लाख प्लस बोनस पाउँछ भने अर्कोतिर बोनस कति छ त भन्दाखेरि उसले 70,000 प्रिमियम बुझाउँदा उसलाई दिने बोनस भनेको बिमाङ्कै रकममा आउँछ। बिमाङ्क रकम भनेको 10 लाख, 10 लाखमा हजारवटा हजार हुन्छन्। अहिले इन्सुरेन्स कम्पनीले प्रति वर्ष प्रति हजार रु 60 बिमाङ्क रकममा दिएछ भने 1000 इन्टु 60 बराबर 60,000, लगानी 70,000 अनि बोनस 60,000, 70,000 लगानीमा 60,000 बोनस। आजको मितिको कुरा गर्दैछु। र रिस्क कभरको कुरा गर्नुहुन्छ भने 10 लाख रुपियाँ नेचुरल डेथमा, एक्सिडेन्टल डेथमा 20 लाख रुपियाँ प्लस बोनस बिमित लाख। त्यस कारणले गर्दा यो सुपर सेभिङ हो, सुप्रिम सेभिङ हो। लगानी थोरै, उपयुक्त प्रतिफल, रिस्क कभर फुल। एउटा इन्सुरेन्समा लगानी गर्नु भनेको एउटा यो लगानी हो, भविष्यको लागि लगानी हो, आफू र आफ्नो परिवारको लागि यो लगानी हो। तपाईँले यसरी बुझ्नु, यो हामीले भविष्यको लागि लगानी गर्दैछौँ। कुनको माध्यमबाट? बिमाको माध्यमबाट। अन्य ठाउँमा लगानी गर्यो भने त्यो लगानीले जोखिम वहन गर्दैन। हामी त जुनसुकै बेला पनि जोखिम रहित त हुँदैन, जोखिम प्रुफ त हामी छैनौँ, जुनसुकै बेला जे पनि हुनसक्छ। यदि इन्सुरेन्सबाट लगानी गऱ्यौँ भने हामीमाथि आइपर्ने आर्थिक जोखिमलाई पनि व्यवस्थापन गरिदिइरहन्छ कम्पनीले भने उपयुक्त पनि प्रतिफल दिन्छ। त्यस कारणले भरपर्दो लगानी गर्ने क्षेत्र हो। हामी कुनै पनि व्यक्ति जोखिमबाट टाढा छैनौँ। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएको खाने र कमाएर खाने भन्दैन। एक्सिडेन्ट हापन्स एक्सिडेन्टली। परिवारको त्यो सदस्य जसले कमाएर परिवारका ती डिपेन्डेन्सहरूलाई खुवाइरहेको छ, जसको कमाइमा ती परिवारका डिपेन्डेन्सहरूको दिनचर्या चलिरहेको छ, यदि त्यही ब्रेड अर्नरमाथि नसोचेको अकल्पनीय घटना घट्छ भने परिवारका डिपेन्डेन्सहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले हरेक व्यक्तिले आजको जमानामा बिमा गरेर बस्नुपर्छ भन्ने सन्देश हामी इन्सुरेन्स कम्पनीले दिने हो र हाम्रा अभिकर्ताले पनि त्यही दिने हो। जोखिम वहनको कुरा गर्ने हो भने 5 गुणासम्म जोखिम वहन गर्न सकिने यहाँ छ। एउटा एक्जाम्पल, सानो एक्जाम्पल मैले यहाँलाई दिउँ। यदि प्रस्तावकको एडिबी लिएर दुर्घटना लाभ लिएर बिमा गरेको छ र प्रस्तावकमाथि नसोचेको अकल्पनीय घटना घट्छ, अलि छिटै नै घट्छ भने बिमा बिमितले, बिमित भनेको प्रस्तावकको मृत्यु भएको खण्डमा बच्चाले पहिले बिमाङ्क रकम पाउँछ, बच्चाले बिमाको किस्ता तिर्न पर्दैन, प्रिमियम वेभ हुन्छ, पिडब्लुबी स्टार्ट हुन्छ, प्रिमियम वेभ हुन्छ र उसको प्रस्तावकको मृत्यु भएको नेक्स्ट महिनाबाट प्रत्येक महिना बिमाङ्कको 1% उसको शिक्षाको लागि प्रत्येक महिनामा उसलाई चाहिँ महिना महिनामा उसको खातामा पैसा पठाउँदै गइन्छ। मानौ 50 लाखको बिमा गरेको छ कुनै बच्चाको र प्रस्तावकको मृत्यु भयो भने 50 लाखको पहिलो कुरो एडिबी लिएर के अरे बिमा गरेको छ भने एडिबी बापतको 50 लाख रुपियाँ पहिले पायो बच्चाले, अनि उसले बिमाको शुल्क तिर्नु परेन, 50 लाखको बिमा नै भए, प्रिमियमै भए भयो, अनि 50 लाखको बिमाङ्कको 1% भनेको त 50,000 भयो। प्रत्येक महिनामा 50,000का दरले बिमा के अरे बिमित भन्नाले प्रस्तावकको मृत्यु भएको नेक्स्ट महिनाबाट बिमाको पोलिसी म्याचुरिटी हुन्जेलसम्म लगातार हामीले बिमाको 1% दिँदै जान्छौँ र फेरि बिमाको अवधि पुरा भएपछि बिमाङ्क रकम 50 लाख प्लस त्यतिन्जेलसम्मको समानुपातिक बोनस गर्दा त 5 गुणासम्म रिस्क कभर गर्ने पोलिसी यहाँ छ। बिमा कसले हुने खानेले गर्ने कि हुँदा खानेले गर्ने, बिमा दुवैले गर्नुपर्छ। सबैभन्दा बढी त यो हुँदा खानेले गर्नुपर्छ, किनकि कमभन्दा कम आय स्रोत भएका व्यक्तिले कुनै पनि हालतमा यदि बिमा गरेर बसेको छ भने उसको परिवारलाई आफूमाथि केही अप्रिय घटना घट्यो भने त्यो परिवारलाई फाइनेन्सियली निकै सपोर्ट हुन्छ। त्यो एउटा पहिलो प्राथमिकता भनेको त कमभन्दा कम आय स्रोत भएका व्यक्ति, जसले एउटा सिङ्गल व्यक्तिले कमाएर परिवारका धेरै परिवारका सदस्यहरूलाई खुवाइरहेको हुन्छ, परिवारको सदस्यहरूको दिनचर्या चलाइरहेको हुन्छ, त्यो व्यक्तिले एउटा अनिवार्य रूपमा बिमा गरेर बस्नुपर्छ। जहाँसम्म यो हुने खानेहरू व्यक्तिले पनि उहाँहरूको पेसै, उहाँहरूले गरेको व्यवसाय, उहाँहरूको चाहिँ खर्च नै ठुलो हुन्छ। ठुलो खर्च भएको अवस्थामा यदि बिमा गरेर इन्स्योर भएर बस्नु भएन भने उहाँहरूलाई पनि कहिलेकाहीँ के अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले हुने खानेले पनि बिमा गर्नुपर्छ। हुने खानेले बिमा गर्दाखेरि त्यो प्रायोरिटीमा अलिक कम पर्न सक्छ, उहाँहरूलाई बुझाएर अगाडि बढाउनुपर्छ। तर अलिकति हुँदा खाने व्यक्तिले त कुनै हालतमा इन्सुरेन्स भएन भने त उहाँहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। बिमा धनी हुनको लागि भन्दा पनि गरिब हुनुबाट बच्नुको लागि गरिनुपर्छ भनेर भनेको कारणले त्यही हो। हुने खानेहरूले अलिकति ठुलो सम एस्योर्डको बिमा गर्नुहुन्छ, हुँदा खानेहरूले आफ्नो गच्छे अनुसारको, आफ्नो क्षमता अनुसारको बिमा गर्नुपर्छ। बिमा दुवै पक्षले गर्नु।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।